प्रधानमन्त्री केपी शर्मा ओलीले अब जनताको खल्ती खाली नहुने बताएका छन्। जनताको जलविद्युत आयोजना कार्यक्रम घोषणा गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै सरकारले एक वर्षमा विकासको आधार बनाएको भन्दै अब कुनै पनि नेपालीको खल्ती खाली नहुने दावी गरेका छन्। एक वर्षमा अहिलेसम्मकै उत्कृष्ट काम गरेको भन्दै प्रधानमन्त्री ओलीले यसको विस्तृत विवरण सरकारले सार्वजनिक गर्ने बताए। उनले यो देश बनाउने कुरा भएकाले सरकारले स्पष्ट मार्गचित्र, योजना र कार्यक्रमका साथ अगाडि बढेको दावी गरे। उनले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा योजनाका साथ अगाडि बढिरहेको बताए। प्रधानमन्त्री ओलीले अब नेपालको गरिब परिचय बदलिने बताउँदै 10 वर्षभित्र नेपाल विकासको बाटोमा अगाडि बढ्ने बताए। अहिले सरकारमा बसेर हल्लिएर बस्ने, सरकार टिक्न नदिने, अहिले कुरा काटेर दिन बिताइरहेको भन्दै यसलाई रोक्न जनताले भिजनसहितको सक्षम सरकार जनताले नै बताएको बताए। यस कार्यक्रमले आफूलाई आत्मनिर्भर बनाउने, विदेशमा गएको पैसा नियन्त्रण हुने भन्दै प्रधानमन्त्री ओलीले पहिलो सेयर आफूले किन्ने बताए। स्वदेशी लगानीमै नेपालभित्र 3000 मेगावाट भन्दा बढी जलविद्युत आयोजना सञ्चालन गर्ने सरकारको नीति तथा कार्यक्रम अनुसार सरकारले यो कार्यक्रमको औपचारिक घोषणा गर्न लागेको हो। नेपालको पानी जनताको लगानी, हरेक नेपाली जलविद्युतको सेयर धनी भन्ने मूल नारा तय गरिएको यस कार्यक्रममा सरकारले 3779 मेगावाट क्षमताको 19वटा जलविद्युत आयोजना छनौट गरिसकेको छ। यस आयोजनामा सर्वसाधारणको 39% सेयर तथा प्रभावित क्षेत्रका जनताको 19% सेयर रहने गरी कानुनी व्यवस्था पनि गरिएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। कार्यक्रम अन्तर्गत यस आयोजनाका लागि झन्डै 6 अर्ब बजेट लाग्ने अनुमान गरिएको छ। जनताको लगानीमा बनाइने आयोजनामा किमानथाङका अरुण 482 मेगावाट, अपर अरुण 725 मेगावाट, इखुवा 30 मेगावाट, अरुण 4 372 मेगावाट, धुन्सा खोला 72 मेगावाट, सिम्बुवा खोला 70 मेगावाट, तामाकोसी 5 996 मेगावाट, त्रिशुली 3 बी 37 मेगावाट, बुढी गण्डकी गुवार खोला 60 मेगावाट, बुढी गण्डकी प्रोक 1 100 मेगावाट, बुढी गण्डकी प्रोक 2 240 मेगावाट, बुढी गण्डकी क 75 मेगावाट, भेरी बबई डाइभर्जन्स 48 मेगावाट, फुकोट कर्णाली 492 मेगावाट, जगदुल्ला 1 92 मेगावाट, जगदुल्ला 2 65 मेगावाट, चैनपुर सेती 210 मेगावाट, सेती नदी 3 163 मेगावाट, अपर सेती 50 मेगावाट रहेका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।